This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रपति पौडेलद्वारा सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत। सुशासनले जनतामा आशा जगाएको दावी, अब समृद्धिको यात्रा। नीति तथा कार्यक्रम परम्परागत रहेको प्रतिपक्षीको प्रतिक्रिया, समस्या समाधान गर्नेमा शङ्का, कंग्रेसद्वारा पुनः संसदमा अवरोध। नीति तथा कार्यक्रम मार्फत पुँजी बजार प्रोत्साहनको नीति, उत्पादन र रोजगारीलाई प्राथमिकता सहित कृषिमा लगानी र सूचना प्रविधि दशक घोषणा। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हिजो हेर्दा हेर्दैमा उच्च अदालत पाटनमा आज पनि सुनवाई हुने। र वेस्ट इन्डिजमा जारी T20 अभ्यासको पहिलो खेलमा नेपालको जित, घरेलु टोली विनवार्ड्स 4 विकेटले पराजित।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुवातमा नीति तथा कार्यक्रम सम्बन्धी समाचार। सरकारको हालसम्मको कार्य सम्पादन उत्साहजनक रहेको दावी गरिएको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा सरकारले लिएको भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिका कारण आम जनतामा आशा र भरोसा जागिरहेको पनि उल्लेख गरिएको छ। सरकारले सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुनहरू पनि तत्काल बनाउने प्रतिबद्धता जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। राष्ट्रपति पौडेलले मंगलबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नयाँ आर्थिक वर्षको बजेट ल्याउनु अघि सरकारले नीति तथा कार्यक्रम ल्याउने अभ्यास रहँदै आएको छ। मंगलबार बिहान बसेको मन्त्रीपरिषद बैठकले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम पारित गरेको थियो। सोही अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषदले पारित गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिलाई हस्तान्तरण गर्नुभएको थियो।
सोही नीति तथा कार्यक्रममा सरकारको हालसम्मको कार्यकाल उत्साहजनक रहेको उल्लेख गरिएको छ। सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन र मितव्ययिताको कार्यान्वयनबाट नागरिकमा आशा र भरोसा बढेको राष्ट्रपति पौडेलको दावी छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाबदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम वर्तमान सरकारले चिरेको पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ।
वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध रहेको पनि राष्ट्रपतिको भनाइ छ। नेपाली जनताको सुख समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको राष्ट्रपतिद्वारा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध छ। नेपाली जनताको सुख समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ।
सरकारले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुनहरू शीघ्र निर्माण गर्ने प्रतिबद्धता समेत जनाएको छ। संघ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचाहरूमा एकरूपता ल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेशको क्षमता बढाइने तथा स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई थप सुदृढ तुल्याउने नीति तथा कार्यक्रममा दावी गरिएको छ।
सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन शीघ्र निर्माण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ।
त्यस्तै सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गर्ने जनाएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा प्रदान गर्ने सरकारको नीति छ। आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशकको घोषणा गर्ने सरकारको रणनीति छ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीनालीलाई दर्ता गर्ने उल्लेख समेत नीति तथा कार्यक्रममा गरिएको छ। आगामी आर्थिक वर्षमा गरिब घर पहिचान गरी गरिब लक्षित कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने लक्ष्यसहित घर पहिचान गरिनेछ। पहिचान भएका गरिबलाई स्थानीय तह मार्फत निशुल्क बिमा, विद्युतीय चुलो र ट्युब लगायतका सामग्री उपलब्ध गराउने सरकारको योजना छ। त्यस्तै गरी सरकारले घरेलु मदिरालाई ब्रान्डिङ गर्ने घोषणा समेत गरेको छ। घरेलु मदिरालाई ब्रान्डिङ गर्ने र परम्परागत खाद्य वस्तुलाई प्रवर्धन गर्ने सरकारको प्राथमिकता छ। सरकारले देशभरका 5 लाख भूमिहीनलाई जग्गा उपलब्ध गराउने घोषणा पनि गरेको छ। सरोज बस्याल, AP1।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अवरुद्ध पारेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने र राष्ट्रपति पौडेललाई धन्यवाद ज्ञापन गर्ने कार्यसूची रहेको थियो। तर विषयमा प्रवेश गर्न नपाउँदै नेपाली कंग्रेसले नाराबाजी गरी अवरुद्ध गरेसँगै बैठक स्थगित गरिएको हो। कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा सरकारले संसदीय छानबिन समिति बनाउन माग गर्दै आएको छ। अर्को बैठक जेठ 3 गते बिहिबार 11 बजे बस्ने गरी स्थगित भएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गरेको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबारको संयुक्त सदनमा प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धन्यवाद ज्ञापन गर्ने कार्यसूची रहे पनि कंग्रेसले संसद अवरुद्ध पारेको हो। कंग्रेसले सहकारी रकममा हिनामिना प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समितिको माग राखेर संसद अवरुद्ध पार्दै आएको छ। आजको बैठकमा पनि कंग्रेसले सोही विषयमा संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 3 गते बिहान 1 बजेका लागि सारिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरे बीच छलफल भएको छ। बुधबार बिहान सभामुख घिमिरे संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठक अवरोध गरेकाले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित नभएको विषयलाई सभामुख घिमिरेले गम्भीर रूपमा लिएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले बताउनुभयो। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। आगामी आर्थिक वर्षको नीति कार्यक्रममा सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा उत्पादन, रोजगार र कृषि क्षेत्रमा लगानीलाई प्राथमिकतामा राखिएको छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले कृषि, उत्पादन र वन पैदावार क्षेत्रलाई प्राथमिकतामा राखेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षलाई मेक इन नेपाल र मेड इन नेपालका रूपमा मुलुकका उत्पादनलाई प्रवर्धन गर्नुका साथै कृषिमा लगानी दशक घोषणा गरिएको छ।
कृषि तथा अन्य उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। कृषि र कृषिमा आधारित उद्योगीलाई सहज रूपमा कृषि कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषि, पशुपन्छी तथा मत्स्य बिमालाई सूचना प्रविधिमा आधारित बनाई बिमाको पहुँच र दायरा विस्तार गरिनेछ।
नीति तथा कार्यक्रममा सरकारले समावेशी आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य लिएकाले आन्तरिक स्रोत परिचालनलाई दिगो बनाइने उल्लेख छ। त्यस्तै करदाताको व्यावसायिक लागत घटाउने गरी आन्तरिक ऋणको उपयोग पुँजी निर्माणको क्षेत्रमा मात्र उपयोग गरिने, वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाउने विकास आयोजना छनौट गर्दा समेत उत्पादन र रोजगारी सृजना गर्ने गरी छनौट गरिने उल्लेख छ। राष्ट्रपति पौडेलले उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना ल्याइने पनि घोषणा गर्नुभयो।
आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिने भएको छ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तीन तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिने पनि नीति तथा कार्यक्रममा आएको छ। त्यस्तै सरकारले देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन, रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रपति पौडेलले सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिने उल्लेख गरिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ।
सहकारी नीतिलाई समयानुकूल बनाइनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय थापना गरिनेछ।
सरकारले समग्रमा यो पटक नीति तथा कार्यक्रममा कृषि उत्पादन र रोजगारमूलक कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। जितेन्द्र रसिक, AP1।
निरन्तर घट्दो ब्याङ्क ब्याजदर, पुँजी बजारको विकासका लागि अर्थ मन्त्रालयले देखाएको चासो र जेठ 1 गतेदेखि नै लागू हुने गरी घटेको ब्रोकर कमिसनका कारण शेयर बजारमा सुधार देखिन थालेको छ। चार कारोबारदेखि निरन्तर उकालो लागेको नेप्सेलाई थप उचाइमा पुर्याउन सरकारले नीति तथा कार्यक्रमले पुँजी बजारलाई प्रोत्साहनको ढाडस दिएको छ।
पछिल्लो समय निरन्तर घट्दो ब्याजदर, पुँजी बजारको विकासका लागि अर्थ मन्त्रालयले देखाएको चासो र जेठ 1 गतेदेखि नै लागू हुने गरी घटेको ब्रोकर कमिसनका कारण सेयर बजारमा सुधार देखिन थालेको छ। अर्थमन्त्री वर्षमान पुन बनेसँगै 60 लाख लगानीकर्ताको हितमा रहेर काम गर्ने बताउँदै आउनु भएको छ। लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न र आवश्यक समस्याको समाधान गर्न आफू तत्पर रहेको भन्दै दिएको आश्वासन समेत कार्यान्वयनमा लग्ने देखिएसँगै लगानीकर्तामा आशा पलाएको छ। सरकारको नीति तथा कार्यक्रम मार्फत पुँजी बजारको विकासको लागि नीतिगत व्यवस्था हुने सकारात्मक माहौल देखिएसँगै गत साताको अन्तिम कारोबार बिहिबारदेखि नै बढ्न सुरु गरेको नेप्से मंगलबारसम्म निरन्तरता कायम रहेको छ। नेप्सेसँगै कारोबार रकम समेत बढ्दो क्रममा रहेको छ। सरकारले आउँदो आर्थिक वर्षमा पुँजी बजारको विकासका लागि विशेष जोड दिने घोषणा नीति तथा कार्यक्रममा गरेको छ। पुँजी बजारको विकासका लागि विभिन्न समयमा भएका अध्ययनहरूले दिएका सुझावहरूलाई समेत समेटेर नीतिगत व्यवस्था गर्ने उल्लेख छ। साथै बैंक, वित्तीय संस्था, लघुवित्त तथा सहकारीका क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने बताएको छ। बैंक तथा वित्तीय संस्थामा समस्या समाधानका लागि कानुनी तथा नीतिगत प्रबन्ध र केही नयाँ व्यवस्था समेत कार्यान्वयन गर्ने नीति सरकारले लिएको छ।
नियमन र सुपरिवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ।
त्यस्तै मंगलबारदेखि लागू हुने गरी धितोपत्र कारोबारमा लाग्ने विद्यमान ब्रोकर कमिसन 10% घटेको छ। अब सेयर कारोबारमा लगानीकर्ताले अधिकतम 0.36%देखि न्यूनतम 0.24% कमिसन तिर्नुपर्नेछ। त्यसैगरी वैशाखको तुलनामा बैंकहरूले निक्षेपमा दिने औसत ब्याजदर समेत घटाएका छन्। वैशाख महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 19 वाणिज्य बैंकको औसत 7.14% रहेकोमा जेठ महिनाका लागि 7.06% कायम रहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलताका बावजुद कर्जा प्रवाह न्यून भएसँगै बैंकहरूले निरन्तर ब्याजदर घटाउँदै लगेका छन्। देश विकास र अर्थतन्त्रको विस्तारका लागि पुँजी बजारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर नियामक निकायले पुँजी बजारलाई अनुत्पादक क्षेत्रको रूपमा हेर्दा भने लगानीकर्ताको मनोबल गिराउने काम भइरहेको विश्लेषण गरिँदै आएको छ। पुँजी बजारको विकास र विस्तार गर्न पुँजी बजार मैत्री नीतिगत स्थायित्व आजको आवश्यकता रहेको छ। कमला सुवेदीको रिपोर्ट।
सरकारले नीति तथा कार्यक्रममा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकताका साथ समेटेको छ। आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने र कम्तीमा 5000 रोजगारी सृजना गर्ने लक्ष्य प्रस्तुत गरेको सरकारले आफ्नै भू उपग्रह बनाउने पनि घोषणा गरेको छ।
सरकारले सूचना प्रविधिलाई डिजिटल रूपान्तरणका आधारका रूपमा लिई सामाजिक, आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संघीय संसदका संयुक्त बैठकमा प्रस्तुत गर्दै सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातका प्रमुख क्षेत्रका रूपमा विकास गर्ने र नेपाललाई ग्लोबल सूचना प्रविधि हबका रूपमा विकास गरिने बताउनुभयो। काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशका उपयुक्त स्थानमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी कम्तीमा 5000 रोजगारी सिर्जना गरिने, सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीको सुरक्षित र प्रभावकारी प्रयोगका लागि कानुनी र संस्थागत व्यवस्था गरिने तथा डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गर्ने सरकारको योजना छ। प्रविधिसँग सम्बन्धित संवेदनशील पूर्वाधारको व्यवसाय निरन्तरता योजना कार्यान्वयन गरिने तथा राष्ट्रिय कृत्रिम बौद्धिकता रणनीति तयार गरी यसको प्रयोग सम्बन्धी सम्भाव्यता अध्ययन गरिने विषयलाई पनि सरकारले नीति तथा कार्यक्रममा समेटेको छ। ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरी ब्रोडब्यान्ड सेवालाई गुणस्तरीय, सर्वसुलभ र सुरक्षित बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। सबै स्थानीय तहका केन्द्र तथा वडा केन्द्रसम्म द्रुतगतिको इन्टरनेट सेवा उपलब्ध गराउन उच्च क्षमताको अप्टिकल फाइबर विस्तार गर्ने, भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिने र सुरक्षा सम्बन्धी अनुसन्धान, प्रतिकार्य तथा जनचेतना अभिवृद्धि कार्यलाई प्रभावकारी बनाउन संस्थागत व्यवस्था गरिने तथा डिजिटल साक्षरता विस्तार गरी सबै क्षेत्रमा सूचना प्रविधिमा पहुँच विस्तार गर्ने सरकारको योजना छ। नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने कार्य अघि बढाउने तथा डाटा सेन्टरको निर्माण र सञ्चालन सम्बन्धी मापदण्ड तयार गरिनेछ नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सूचना प्रविधि राष्ट्रिय ज्ञान पार्क स्थापनाको प्रक्रिया अगाडि बढाइने सरकारको योजनामा छ। सार्वजनिक निकायमा प्रयोग भइरहेका हार्डवेयर, सफ्टवेयर, नेटवर्क र साइबर सुरक्षा लगायत सूचना प्रविधि प्रणालीहरूको प्राविधिक परीक्षण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले सार्वजनिक निकायमा प्रयोग आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा स्वदेशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिने भएको छ। अत्याधुनिक, गुणस्तरीय र प्रतिस्पर्धी मुद्रणको व्यवस्था गरी अन्तशुल्क स्टिकर, हुलाक टिकट, सवारी चालक अनुमति पत्र, राहदानी जस्ता सुरक्षण मुद्रण स्वदेशबाटै हुने प्रबन्ध मिलाउने तथा हुलाक सेवालाई पुनः संरचना गरी चुस्त, प्रभावकारी र सूचना प्रविधि मैत्री बनाउँदै विद्युतीय व्यापारसँग आबद्ध गर्नेसम्म सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। तर कार्यान्वयनमा भने सधैँ संशय कायम छ। किरण पौडेल, काठमाडौँ।
काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनमा दिएको पुनरावेदनमा आज पनि बहस हुने भएको छ। मंगलबार न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त अजलासमा परेको मुद्दाको सुनवाई नसकिएपछि उनको मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार दुवै पक्षको बहस सकिएकाले हेर्दा हेर्दैमा राखिएको हो। आज पनि न्यायाधीशद्वय भट्ट र उप्रेतीको इजलासले नै लामिछानेको मुद्दाको फैसला गर्नेछ। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26 को उमेर 18 वर्ष कटेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखिएको भन्दै दोषी ठहर गरेको थियो। बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै लामिछानेले गत फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।
एनसेलसँग सधैँ अन।
सधैँ अन हुने खतरा प्लान थाहा पाउनको लागि *123# डायल गरे केटा, नत्र छुट्ला है फेरि।
एनसेलसँग सधैँ अन।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
बम रब संसारकै number 1 selling germ protection soap brand.
नेपालले पहिलो टी20 अभ्यास खेलमा विनवार्सन भोल्क्यानोजलाई 4 विकेटले पराजित गरेको छ। यो सँगै 3 खेलको सिरिजमा नेपालले 1-0 को अग्रता लिएको हो। 197 रनको लक्ष्य पछ्याएको नेपालले 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले 52 रन र सोमपाल कामीले 35 रन जोडेका छन्। ओपनर कुशल भुर्तेलले 70 र आसिफ शेखले 26 रन बनाएका छन्। एक समय 14.2 ओभरमा 118/6 को अवस्थामा पुगेको नेपाललाई सातौं विकेटका लागि सोमपाल र दिपेन्द्रले 97 रनको आक्रामक जित दिलाएका थिए। अन्तिम दुई ओभरमा 38 रन चाहिँदा दिपेन्द्र र सोमपालले आक्रामक ब्याटिङका साथ जित पक्का गरेका हुन्। जितका लागि अन्तिम दुई ओभरमा नेपाललाई 38 रन आवश्यक थियो। त्यस अवस्थामा दिपेन्द्रले अघिल्लो ओभरमा 4 छक्काको मद्दतमा 26 रन थपेर खेललाई सहज अवस्थामा फर्काएका थिए। त्यसअघि पार्क हिल प्लेइङ फिल्डमा टस हारेर ब्याटिङ गरेको भोल्क्यानोजले 20 ओभरमा 8 विकेट गुमाउँदै 196 रन बनाएको थियो। नेपालका रोहित पौडेलले 3 र प्रतीश जीसीले 1 विकेट लिएका छन्। नेपाल र विनवार्ड्स बीचको दोस्रो खेल बिहिबार र तेस्रो खेल शनिबार हुँदैछ। आइसिसी टी20 विश्वकप तयारीको लागि नेपाल एक महिना अघि नै वेस्ट इन्डिज पुगेको हो। वेस्ट इन्डिजमा नेपाल 3 खेलपछि अमेरिका जानेछ। नेपालले 22 र 23मा ह्युस्टन हरिकेन्ससँग 2 खेल खेल्नेछन्। त्यस अघि पछि डालासमा आइसिसीले प्रदान गर्ने 2 वार्म अप खेल हुनेछ। विश्वकप 1 जुनदेखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। नेपाल दक्षिण अफ्रिका, नेदरल्यान्ड्स, श्रीलङ्का र बङ्गलादेश समूह डीमा छन्। नेपालले 4 जुनमा डालासमा नेदरल्यान्ड्ससँग खेल्दै सुरुवात गर्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत, सुशासनले जनतामा आशा जगाएको दावी, अब समृद्धिको यात्रा। नीति तथा कार्यक्रम परम्परागत रहेको प्रतिपक्षीको प्रतिक्रिया, समस्या समाधान गर्नेमा शङ्का, कंग्रेसद्वारा पुनः संसदमा अवरोध। नीति तथा कार्यक्रम मार्फत पुँजी बजार प्रोत्साहनको नीति, उत्पादन र रोजगारीलाई प्राथमिकता सहित कृषिमा लगानी र सूचना प्रविधि दशक घोषणा। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हिजो हेर्दा हेर्दैमा उच्च अदालत पाटनमा आज पनि सुनवाई हुने। र वेस्ट इन्डिजमा जारी टी20 अभ्यासको पहिलो खेलमा नेपालको जित, घरेलु टोली विनवार्ड्स भोल्क्यानोजलाई 4 विकेटले पराजित। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Nehru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट, डेङ्गी लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।